नमस्कार। आजको कथा छ मानिसलाई कति जमिन चाहिन्छ। रुसको एउटा गाउँमा बस्ने बहिनीलाई भेट्न दिदी सहरबाट आइन्। उनीहरूले गाउँ र सहरका बारेमा कुराकानी गरे। दिदीले सहरको र बहिनीले गाउँको पक्ष लिइन्। बहिनीको लोग्ने प्याखोभले पनि गाउँको जीवनको प्रशंसा गर्दै भन्यो, मसँग प्रशस्त जग्गा छैन र पो त, नत्र त गाउँमा बस्नु त सहरमा बस्नुभन्दा साह्रै रमाइलो हुन्छ। प्याखोभकी छिमेकी एउटी महिला थिइन्। उनको प्रशस्त जमिन थियो। जमिनको सुरक्षाका लागि उनले एउटा अवकाश प्राप्त सैनिक राखेकी थिइन्। उनको जग्गामा कसैका गाईबस्तु पसे भने ठूलो जरिवाना तिर्नु पर्थ्यो। प्याखोभले पनि गाईबस्तु पसिदिनाले पटक पटक जरिवाना तिर्नु परेको थियो। पछि उनले सैनिकलाई जग्गा बेच्ने विचार गरिन्। यो थाहा पाएर प्याखोभले पनि आफ्नो घोडा र माहुरी बेचेर 10 बिघा जति जग्गा किन्ने पैसा जुटायो र जग्गा किन्यो पनि। प्याखोभ खुसी भयो। उसले उब्जनी पनि प्रशस्त गर्यो। अरूका गाईबस्तु आफ्नो जमिनमा पस्न सक्दैनथे। बाली पनि सुरक्षित नै थियो। तापनि ऊ अरूलाई आफ्नो जमिनमा गाईबस्तु छोडिदियौ भनेर गाली गरिरहन्थ्यो। यसबाट गाउँलेहरू आजित भए। साँच्चै गाईबस्तु छाड्ने, अन्न चोर्ने, रुखहरू काटिदिने आदि गर्न थाले। यी मूर्ख गाउँलेहरूलाई सजाय नदिई भएन। प्याखोभ आक्रोशित भयो। उसले गाउँ विकास समिति र जिल्ला अदालतमा उजुर गरेर गाउँलेहरूलाई दुःख दियो। उनीहरू गाउँ छोडेर अन्यत्र जाने सल्लाह गर्न थाले। प्याखोभ भने गाउँलेको जमिन किनेर धनी बन्ने सपना देख्न थाल्यो। एक दिन बेलुका प्याखोभका घरमा एकजना पाहुना आए। उनी भोल्गा पारीको गाउँबाट आएका थिए। प्याखोभले उनको सत्कार गर्यो। पाहुनाले आफ्नो गाउँमा सबै एउटा मुलीको मातहतमा बस्ने र सबैले 10 बिघा जग्गा त सित्तै पाउने व्यवस्थाका बारेमा बताए। उनले आफूले पनि त्यही जग्गाको आम्दानीबाट 50 बिघा जग्गामा गहुँ खेती गरिरहेको बताए। पाहुनाका कुरा सुनेर प्याखोभ साह्रै खुसी भयो। म पनि किन यहाँ कुण्ठित भएर बस्ने, यो घर र जग्गा बेचेर त्यहीँ जानु पर्यो, उसले विचार गर्यो। नभन्दै प्याखोभले आफ्नो घर जग्गा बेच्यो र भएभरको पैसा लिएर भोल्गा पारीको गाउँ समारा पुग्यो। त्यहाँ पाहुनाले भने जस्तै व्यवस्था रहेछ। उनीहरूले प्याखोभलाई खेती गर्न र वस्तु चराउन 50 बिघा जमिन दिए। उसले त्यहाँ गहुँ खेती गर्न थाल्यो, तर गहुँको खेती गर्नका लागि 2 वर्ष बाँझो राखेको जमिन मात्र उपयुक्त हुन्थ्यो। धेरै पैसा जम्मा गरेर अझै जग्गा जोड्न उसले जमिनदारसँग भाडामा जग्गा लिएर 1 वर्ष त खेती गर्यो। तर यो जग्गा उसको घरबाट टाढा परेकोले उसले सोचे जस्तो फाइदा लिन सकेन। जग्गाकै विषयमा किसानहरूसँग झगडा पनि गर्न थाल्यो। उनले अन्यत्र कतै जग्गा किन्न पाए हुन्थ्यो भन्ने सोच्न थाल्यो। एक दिन बास्किरका एउटा व्यापारी घोडा किन्ने निहुमा प्याखोभको घरमा आइपुगे। उनले प्याखोभको समस्या बुझे। उनले भने, बास्किरवासीहरू ज्यादै सोझा र इमान्दार छन्। उनीहरूसँग प्रशस्त जमिन छ। उनीहरूलाई गलैँचा, चिया र भेडा उपहार दिन सके 1 बिघा जग्गा त 1 रुबेलमै दिन्छन्। मैले त 1000 रुबेलमा 5000 बिघा जग्गा किनेको छु। प्याखोभलाई बास्किर जान मन लाग्यो। ऊ गलैँचा, चिया र अन्य उपहार बोकेर बास्किर पुग्यो। बास्किरवासीहरूले प्याखोभको राम्रो स्वागत गरे र मिठो भोज खुवाए। उसले पनि उपहार बाँड्यो। भोजको कार्यक्रम सकिएपछि बास्किरवासीहरूले प्याखोभलाई भने, हामी तपाईप्रति कृतज्ञ छौँ। उपहार लिएपछि त्यसको बदलामा पाहुनाको इच्छा पुर्याउने हाम्रो परम्परा छ। भन्नुहोस्, हामीले तपाईँको इच्छा पुरा गर्न के गर्नु पर्यो? प्याखोभले कुरा नलुकाई भन्यो, म बसेको ठाउँको जमिनमा उब्जनी ज्यादै कम हुन्छ। यहाँको जमिन ज्यादै उर्वर रहेछ। यता केही जमिन किन्न पाइन्छ कि भनेर आएको। हामी तपाईँलाई चाहिए जति जमिन दिन त सक्छौँ, तर यसका लागि स्टारसिनालाई भेट्नुपर्छ। उनको निर्णय बिना केही हुन सक्दैन। प्याखोभ स्टारसिना कहाँ पुग्यो र राम्रो उपहार दियो। उसले स्टारसिनासँग पनि सकेसम्म धेरै जग्गा पाउनका लागि विनम्र अनुरोध गर्यो। हुन्छ, हामीसँग प्रशस्त जग्गा छ, पहिले हेर्नुहोस्, रोज्नुहोस् अनि किन्नुहोला, कागज पनि गरौँला। अनि जग्गाको मूल्य कति पर्छ नि? एक दिनको 1000 रुबेल। मैले राम्रोसँग कुरा बुझिनँ। मैले त सधैँका लागि जग्गा किन्न खोजेको, भाडामा लिन खोजेको होइन। भाडाको कुरा होइन। स्टारसिनले प्याखोभ जग्गाको कतिको लोभी छ भन्ने कुरा बुझ्यो र भन्यो, तपाईँले हिँडेर जति जमिन घेर्न सक्नुहुन्छ 1000 रुबेलमा त्यति नै जग्गा पाइन्छ। मैले एकै दिनमा धेरै लामो दूरी पार गरेँ भने नि? अचम्म मानेर प्याखोभले प्रश्न गर्यो। एक दिनमा घेर्न सकेको सबै जग्गा पाइन्छ, धेरै र थोरैको कुरा हुँदैन, स्टारसिनले मुस्कुराएर भन्यो। त्यस रात प्याखोभलाई निन्द्रा लागेन। कसरी धेरै जग्गा हात पार्न सकिन्छ भन्ने चिन्ताले उसलाई सताइरह्यो।
भोलि नै जग्गा प्राप्तिको यात्रा सुरु हुने भएकाले उसले सूर्योदयको प्रतीक्षा गरिरह्यो। उज्यालो हुन लाग्दा मात्र उसका आँखा लागे। प्याखोभ झ्यालस्स बिउझियो। उज्यालो भइसकेछ। उसले बास्किरवासीहरूलाई बोलायो। त्यहाँ स्टारसिन पनि उपस्थित भयो। सबैको सहमतिमा यात्रा सुरु गर्न ठाउँ निर्धारण गरियो। "तपाईँको पैसा यहीँ राख्नुहोस्। हामी यो पैसा कुरेर बस्छौँ। तपाईँका सहयोगी पनि यहीँ बस्छन्। तपाईँलाई सूर्यास्त पूर्ण यस ठाउँमा आइपुगेपछि मात्र हामी यो पैसा लिनेछौँ," स्टारसिनले प्याखोभलाई भन्यो। प्याखोभले कम्मरमा पेटी कस्यो, बुट मिलायो, झोलामा केही रोटी राख्यो र एक जग पानी बोकेर यात्रा सुरु गर्यो। उसले नजिकैको पहाडबाट समथर र उब्जाउ फाँट देख्यो। ऊ हतार हतार गर्दै त्यतैतिर दौडिन थाल्यो। मध्याह्नको 12 बज्दा उसले त्यस भूमिमा आफ्नो पाइला राख्यो, तर उसको चित्त बुझेको थिएन। ऊ सोच्दै थियो, मैले दिनभरिमा कम्तीमा 28,000 एकड जमिन घेर्न सक्नुपर्छ। यतिन्जेलसम्म ऊ निकै थाकिसकेको थियो, तापनि उसले थकाइ मारेन। दुईटा रोटी र अलिकति पानी खाएर अघि बढ्यो। केही पर पुगेपछि उसले एउटा सुन्दर उपत्यका देख्यो। उसलाई त्यो उपत्यका पनि घेर्न इच्छा लाग्यो। प्याखोभलाई हिँड्न गाह्रो भइरहेको थियो। उसलाई मैले लक्ष्य प्राप्त गर्न कठिनाई पर्ने त होइन भन्ने पनि लागिरहेको थियो। तर उसको मनले भन्दै थियो, मैले सूर्य डुब्नुभन्दा पहिले निकै जग्गा घेर्नु पर्दछ। प्याखोभ इस्टकोट, जुत्ता, जग र टोपी फ्यालेर दौड्यो। उसका कमिज र सुरुवाल पसिनाले चुर्लुम्म भिजे। उसको मुटु थकाइ र डरले काम्न थाले पनि ऊ लक्ष्यको नजिक पुग्दै थियो। बास्किरवासीहरूले सफलताको कामना गरेर हात हल्लाएको पनि उसले देख्यो। सूर्यले भने क्षितिजलाई छुनै लागेको थियो। ऊ अत्यन्त चिन्तित भयो। उसले सोच्यो, अहिले मसँग प्रशस्त जमिन छ, तर अब ईश्वरले चाहे मात्र म बाँच्छु, नत्र मेरो जीवनकै अन्त्य हुनेछ। क्षितिजमा रातो सूर्य आधा डुबिसकेको थियो। ऊ झन दौडियो। भाग्यवश सूर्य डाँडामा नलुक्दै ऊ सुरु बिन्दुमा पुग्यो। सूर्य डुब्नु पूर्व नै उसका हातले चिनो छोइसकेका थिए। "वाह विजयी पुरुष, तिमीले आफ्नो लागि निकै जमिन कमायो। म तिम्रो मेहनतको प्रशंसा गर्छु," स्टारसिनले मुस्कुरायो। प्याखोभका सहयोगी त्यहाँ आए, तर प्याखोभ असाध्य पीडाले ढलिसकेको थियो। उसको मुखबाट रगत बगिरहेको थियो। उसका सहयोगीले उसलाई बचाउन निकै प्रयास गरे, तर केही क्षणमै प्याखोभको प्राण पखेरु उड्यो। "अब प्याखोभलाई गाड्नु बाहेक अरू उपाय छैन," स्टारसिनले प्याखोभका सहयोगीहरूलाई भन्यो। बास्किरवासीहरू उठेर घरतिर लागे। प्याखोभका सहयोगी नोकर मात्र त्यहीँ बाँकी रहे। उनीहरूले प्याखोभको शिरदेखि पाउसम्म पुग्ने खाडल खनेर प्याखोभलाई त्यहीँ पुरिदिए।